आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ तत्कालीन माओवादी कमान्डर, हाल नेकपा माओवादी केन्द्रको कोशी प्रदेश अध्यक्ष हर्कबहादुर नेम्बाङ मिक्सो। सर, यहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ।
धन्यवाद छ।
अहिले नेकपा माओवादी केन्द्रको तर्फबाट पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड देश दौडामा हुनुहुन्छ, हैन? यो देश दौडाले नेपाल र नेपालीको निम्ति अबको पार्टीको रणनीति कस्तो बन्छ, नेपाल र नेपाली जनताले माओवादी केन्द्रबाट प्राप्त गर्न सक्ने अबका माओवादीका रणनीतिहरू के के हुन सक्छन्, अथवा माओवादी केन्द्रका अध्यक्षको जुन देशव्यापी दौडा छ यसले अब कस्तो रणनीति अथवा भूमिका तय गर्छ?
अहिले हामी सरकारबाट बाहिर आइसकेपछि
हजुर,
पार्टीको स्थायी समितिको बैठक पश्चात केन्द्रीय समिति र स्थायी समितिले देशैभरि का कार्यकर्ताहरूसँग चाहिँ छलफल अन्तर्क्रिया गर्ने नीति मुताबिक हाम्रो अध्यक्ष चाहिँ देशैभरि दौडामा हुनुहुन्छ।
हजुर, हजुर, हजुर,
उहाँको चाहिँ अन्तर्क्रिया परामर्श बैठकहरू चाहिँ यो आजभोलि सम्पन्न हुँदैछ।
हजुर,
अहिले हाम्रो यो देश दौडाको मुख्य उद्देश्य भनेको चाहिँ
हजुर,
सरकारमा पछिल्लो समयमा हामी गइसकेपछि जनतामा जुन खालको एउटा उत्साह भर्न हामी सक्यौँ, जनतामा जुन खालको तपाईँको एउटा आशा जगाउन सक्यौँ, किनभने पछिल्लो नेपालको राजनीतिक अवस्थाले जनतामा एउटा खालको निराशा जस्तो, एउटा खालको तपाईँको चाहिँ राजनीतिप्रति वितृष्णा जस्तो चाहिँ पैदा भइरहेको अवस्थामा हाम्रो अध्यक्षको नेतृत्वको सरकारले चाहिँ एउटा उत्प्रेरणा जस्तो आशा चाहिँ पैदा गर्यो।
हजुर, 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 हजुर,
र यति हुँदाहुँदै पनि तपाईँको चाहिँ नेपालको यो पोलिटिकल खिचातानीको कारणले गर्दाखेरि सरकारबाट चाहिँ बाहिर जानुपर्ने अवस्था पनि पैदा भयो। यो आम जनतालाई विदित नै भएको विषयवस्तु भयो।
हजुर,
यसै सन्दर्भमा चाहिँ हामी सरकारबाट बाहिरिँदै गर्दाखेरि आम कार्यकर्ताको, जनताको माओवादी पार्टीप्रतिको दृष्टिकोण के छ, माओवादी पार्टीप्रतिको धारणा के छ, माओवादी पार्टीलाई कसरी बुझिराखेका छन्, यसको अध्ययन गर्न पनि हैन, र चाहिँ अबको माओवादी पार्टी कस्तो बनाउने, अबको माओवादी पार्टीलाई कुन दिशातर्फ लैजाने, यहीँ राख्ने कि अगाडि लैजाने भन्ने सन्दर्भमा चाहिँ हामीले अलिकति देशैभरिका केन्द्रीय सदस्यहरूसँग, नेताहरूसँग चाहिँ सल्लाह सुझावहरू लिने गरी अध्यक्ष देश दौडामा हुनुहुन्छ, उहाँको त्यो प्रक्रिया समापन हुने चरणमा छ।
हजुर, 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 हजुर,
अब यो परामर्शहरूपछि सम्भवतः हामी नेपालको समाजवादी क्रान्तिको आन्दोलनलाई, नेपालमा हुने समाजवादी क्रान्तिलाई नेतृत्व दिने गरी त्यसलाई चाहिँ नेपालबाट अझ व्यवस्थित र वैज्ञानिक ढङ्गले सम्पन्न गर्ने गरी नीति तय गर्छौँ।
हजुर, हजुर,
त्यही नीति बन्छ र यसमा चाहिँ आम जनतालाई, नेपालका उत्पीडित समुदायलाई गोलबन्द गर्ने, जनताहरूलाई तपाईँको चाहिँ अधिकार सम्पन्न बनाउने, अब जनताहरूलाई न्याय दिलाउने हिसाबबाट यसले कार्यक्रमहरू बनाउँछ, त्यो रणनीतिले बनाउँछ।
जस्तो हजुरले चाहिँ त्यो रणनीतिको विषयमा कुरा गर्दै गर्दाखेरि नेपाली जनताहरू अहिले अन्यलमा छन्। जस्तो अहिले हामी प्रचण्डको देश दौडाको विषयमा विशेष गरेर चर्चा गरिरहेछौँ। जस्तो वाम गठबन्धन भयो, विगतको केही समय अगाडि वाम गठबन्धन भयो, वाम गठबन्धन भइसके पछाडि अब चाहिँ मुलुकले एक प्रकारको फड्को मार्छ अथवा अब चाहिँ कम्युनिस्टहरूको जुन एकता भयो, यो एकताले नेपाली जनमानसमा पैदा भएको जुन भ्रम छ, पैदा भएको जुन एउटा चाहिँ भनौँ न एउटा विकृत मानसिकता पनि यति बेला पैदा भएको छ, हैन? भने फेरि पनि माओवादी केन्द्रले तपाईँको फेरि पनि एमाले अथवा काङ्ग्रेससँग नै मिलेर जाने हो अथवा चाहिँ तपाईँको चाहिँ माओवादीले छुट्टै रणनीति तय गरेर देश र जनताको लागि अगाडि बढ्ने हो?
होइन, यस बारेमा त हाम्रो पार्टीका केन्द्रीय अध्यक्षले सदनलाई सम्बोधन गर्ने क्रममा यसबारेमा भनिसक्नु भएको छ र उहाँले देशैभरि जाँदाखेरि पनि हामी कार्यकर्तालाई उहाँले प्रश्न के भन्दै आउनु भएको छ भने अहिले माओवादी पार्टीको प्राथमिकतामा सरकार होइन, सरकारमा गरिने खिचातानीकोमा आफूलाई त्यहाँ समावेश गर्दैन।
हजुर, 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 हजुर,
हामीलाई यो सत्ताको निर्माण र भत्काउने खेलमा माओवादीलाई समावेश नगर्नुहोस् भनेर काङ्ग्रेस एमालेलाई हामीले आग्रह गरिरहेका छौँ।
हजुर, हजुर,
उहाँहरूलाई 5 वर्ष सरकार चलाउँछ मानौँ यो कार्यकाल चाहिँ उहाँहरूले को को चाहिँ आलो पालो गरेर प्रधानमन्त्री बन्नुहुन्छ होइन, को को आलो पालो गरेर सरकार बनाउनुहुन्छ उहाँहरूले गरे हुन्छ।
हजुर,
हाम्रो शुभेच्छा छ, शुभकामना छ।
होइन तर हजुर, हजुर,
तर सुन्नु, हामी तपाईँको चाहिँ यो खेलमा त लाग्दैन भनिरहेका छौँ, तर फेरि पनि परिस्थितिले काङ्ग्रेस र एमालेलाई एकै ठाउँ हुन दिने स्थिति हामी देख्दैनौँ।
हजुर हजुर
त्यो स्थितिमा हामी देखिरहेका छैनौँ। यो सन्दर्भमा चाहिँ फेरि सरकार सत्ता कुर्सी चाहिँ हामी माओवादीपट्टि फर्किन्छ कि भन्ने हामीलाई डर छ।
हजुर हजुर
तर तपाईँको मिडिया मार्फत म के आग्रह गर्न चाहन्छु भने यो सत्ता अहिले काङ्ग्रेस र एमालेको जुन गठबन्धन छ त्यो गठबन्धन बाँकी 4 वर्ष टिकोस्, उहाँहरूले आलो पालो गरोस्, हामीले जनतामा छोडिदियोस्, हामीलाई सडकमै छोडिदियोस्।
हजुर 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 हजुर
हामी तपाईँको चाहिँ गाउँमै रहन्छौँ, जनतामै रहन्छौँ, सडकमै रहन्छौँ, सडकबाटै जनताको आवाज उठाउँछौँ, सदनबाट जनताको आवाज उठाउँछौँ, होइन?
हजुर
चुपचाप त हामी बस्दैनौँ।
हजुर।
हाम्रो कुरा चाहिँ त्यही छ।
तर नेपाली नागरिकहरूले यति बेला के भन्छन् भने नि, जुन जोगी आए पनि कानै चिरेको काङ्ग्रेस, एमाले, माओवादी या जो जो आउन् तपाईँको चाहिँ देश र जनताको निम्ति आएनन्, यिनीहरूको सत्ता र कुर्सीको मोहको लडाइँमा देश दलदलमा फसियो, देश दलदलमा जाकियो भनेर नेपाली जनतामा एउटा ठुलो तपाईँको चाहिँ वितृष्णा छ। त्यही वितृष्णाको उपज अहिले तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध पनि अहिले तपाईँको चाहिँ चर्का चर्का आवाजहरू जनमानसबाट तपाईँको चाहिँ उठ्न थालेका छन्, त्यो स्पष्ट देख्न सकिन्छ। भने तपाईँहरूले त्यो नेपाली जनतालाई दिने घाँस बाँस कपासको ग्यारेन्टीको विषयमा अब माओवादीले एउटा चाहिँ स्पष्ट एजेन्डा बनाउनुपर्छ, स्पष्ट खाका बनाउनुपर्छ र अब जो जो जस्तो जनताले आरोप लगाएका छन् यिनीहरूको केही परिवारको उत्थानको लागि चाहिँ हामीहरूले जनयुद्ध लड्यौँ भनेर एक प्रकारको आक्रोश छ होइन? यो जनमानसको जुन आक्रोश छ यसलाई कसरी लिनुहुन्छ तपाईँ?
अनि यस्तो छ, नेपालको तपाईँको चाहिँ आर्थिक विकास, आम जनताको तपाईँको चाहिँ जीवनस्तरमा चाहिँ सुधारको निम्ति चाहिँ स्थायी सरकार बनाउन जरुरी छ, स्थायी सत्ता स्थापना गर्न जरुरी छ।
हजुर हजुर हजुर
त्यसको निम्ति हामीले संविधान जारी गर्दै गर्दाखेरि पनि माओवादी पार्टीले एउटा फरक मत त्यहाँ दर्ज गरेको छ।
हजुर हजुर हजुर।
संविधानले त नेपाललाई सङ्घीयता, गणतन्त्र, समानुपातिक समावेशिता सहित तपाईँको जनताका मौलिक हकहरूको चाहिँ व्यवस्था गरेकै छ। यतिले मात्रै पुग्दैन, यसलाई संस्थागत गर्ने हो भने चाहिँ नेपालमा स्थायी सत्ता चाहिँ स्थायी सरकार चाहिँ निर्माण गर्न जरुरी छ।
कसरी सम्भव छ नेपालमा स्थायी सरकार?
त्यो गर्दाखेरि हामीले तपाईँको चाहिँ त्यतिखेर 2072 सालमा संविधान जारी गर्दै गर्दाखेरि फरक मत दर्ता गरेका छौँ माओवादी पार्टीले।
हजुर
हाम्रो फरक मत के हो त भन्दाखेरि नेपाल चाहिँ प्रत्यक्ष कार्यकारी प्रणालीमा जानुपर्छ अथवा प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको सिस्टममा जानुपर्छ हामीले भनेका छौँ।
हजुर हजुर हजुर
त्यसो गर्दाखेरि यता सदन पनि पूर्ण समानुपातिक अथवा शासकीय स्वरूप पनि पूर्ण तपाईँको चाहिँ समानुपातिकतर्फ लैजाँदा हुन्छ।
हजुर
अहिलेको प्रतिनिधि सभालाई एउटा ऐन बनाउने, कानुन बनाउने थलोको रूपमा विकास गर्ने, 5 वर्ष तपाईँको चाहिँ प्रत्यक्ष कार्यकारी हुन्छ, उसले शासन गर्छ, उसको नीतिअनुसार काम गर्छ, राम्रो काम गर्यो भने फेरि दोहोरिन्छ, होइन?
हजुर हजुर
राम्रो काम गरेन भने तपाईँको चाहिँ सत्ताभन्दा बाहिर रहन्छ।
हजुर
त्यसो हुँदाखेरि त्यो सिस्टमबाट गइयो भने पर्याप्त अधिकारहरू तपाईँको संविधानले हामीलाई दिएको छ, जनताको अधिकारहरू त्यहाँ चाहिँ प्रत्याभूत भएको छ।
हजुर
त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ हाम्रो अलिक पुगिरहेको छैन, एउटा चाहिँ सत्य कुरा हो। तर अहिले तपाईँको जनतामा अलिकति वितृष्णा छ भन्ने कुरा त स्वाभाविक छ, किनभने तपाईँको चाहिँ हरेक वर्षमा तपाईँको सरकार ढल्छ।
हजुर
अहिले हाम्रो प्रचण्डको नेतृत्वमा भएको सरकार ढल्नुपर्ने कारण के होइन? यस सम्बन्धी तपाईँ जनताले त बुझेकै छन् नि त।
हजुर
सुशासनको पक्षमा त सबभन्दा धेरै राम्रो काम माओवादीले गर्यो, होइन?
हजुर
सामाजिक न्यायको विषयमा सबभन्दा धेरै माओवादीले तपाईँको चाहिँ काम गर्यो, भ्रष्टाचार नियन्त्रणमा सबभन्दा धेरै माओवादीले गर्यो, होइन?
हजुर हजुर हजुर
अनि भ्रष्टाचार नियन्त्रणको कुरा चल्दै गर्दाखेरि भ्रष्टाचार नियन्त्रणमा तपाईँको चाहिँ नेपालका ठुला माछाहरू भन्छ नि त, होइन? ठुला नायिकाहरूलाई तपाईँको समाउने कन्डिसनमा पुग्दै गर्दाखेरि रातारात सरकार ढाल्यो, हेर्नुहोस्। त्यस कारणले तपाईँको चाहिँ माओवादी पार्टीको अध्यक्षको नेतृत्वमा भएको सरकारले चाहिँ जनतामा एउटा आशा प्रवाह गरेको थियो। त्यो आशालाई तपाईँको चाहिँ निभाउने काम चाहिँ काङ्ग्रेस एमालेको अहिले गठबन्धनले गरेको छ। यो चाहिँ ठोकुवा गर्न सकिन्छ। त्यसो हुँदाखेरि अब 84 सालमा तपाईँको अर्को चुनाव हुन्छ, हाम्रो संवैधानिक मान्यता अनुसार पनि सम्भवतः 84 सालमा काङ्ग्रेस एमालेलाई जनताले देखाइदिन्छन्,
हजुर हजुर देखाइन्छ नि। यसको मतलब माओवादी केन्द्र अबको 2084 को विजयी पार्टी बन्छ, कन्फर्म छ।
कन्फर्म छ यसमा त, दुई मात्रै छैन। अहिले तपाईँको देशैभरिको हाम्रो माहौल हेर्नुहुन्छ भने, होइन, हाम्रो पार्टीमा तपाईँको चाहिँ प्रवेश गर्नेको लहर हेर्नुहुन्छ भने, होइन, माओवादी पार्टीलाई सामाजिक सञ्जाल लगायतका विभिन्न बुद्धिजीवीहरूदेखि लिएर आम जनताहरू, आम युवाहरूले गरेको तपाईँको चाहिँ सकारात्मक प्रतिक्रियाहरूले लाई हेर्नुहुन्छ भने माओवादी पार्टीलाई 2084 सालमा ठुलो पार्टी हुनबाट कसैले नि रोक्न सक्दैन।
अब कसैले रोक्न सक्दैन, कसैले रोक्न सक्दैन।
यसमा चाहिँ तपाईँको चाहिँ ग्यारेन्टी नै गर्न सकिन्छ।
ल, अघि तपाईँले के भन्दै हुनुहुन्थ्यो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था गर्नका लागि हामी त्यो बाटोमा अग्रसर छौँ, तर यहाँ केही प्राविधिक कुराहरू मिलिरहेको छैन भनेर भन्नुभयो होइन। अब देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी बन्दै गर्दाखेरि पार्टीभित्रबाट प्रत्यक्ष निर्वाचित कार्यकारी बन्ने हो या कसरी त्यो त्यसको चाहिँ कसरी त्यो सिस्टमलाई कसरी अगाडि बढाइन्छ? त्यो जस्तो एउटा विकृति त छ, जस्तो एउटा के भनिन्छ अहिले भने नेपाली काङ्ग्रेसबाट तपाईँ राष्ट्रपति हुनुहुन्छ, नेपाली काङ्ग्रेसबाट राष्ट्रपति आइसके पछाडि उहाँले काङ्ग्रेसको लागि उहाँले काम गर्नुहुन्छ, उहाँले जनताको लागि काम गर्नुहुन्न भन्ने एउटा चाहिँ नेपाली जनताले पनि अहिले व्याख्या गर्ने गरेका छन्। तपाईँहरूले बनाउन खोजेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति कस्तो किसिमको हो, जनतालाई अलिकति बुझाइदिनु।
होइन, कार्यकारी राष्ट्रपति भन्ने बित्तिकै उसको 5 वर्षको भिजन उसले पहिला भनेर हुन्छ, आम जनता समक्ष आफ्नो एजेन्डा तपाईँको उसले लगेकै हुन्छ होइन।
हजुर हजुर हजुर
र त्यो एजेन्डा र तपाईँको त्यो दृष्टिकोणलाई जनताले भोट हाल्ने हो।
हजुर
अब फेरि ऊ कार्यकारी राष्ट्रपति निर्वाचित भइसकेपछि त्यो काङ्ग्रेस एमाले भन्ने अरूको हुने कुरा भएन होइन।
हजुर हजुर हजुर
उसले तपाईँको 5 वर्षको लागि म्यान्डेट पाइसकेपछि त उसले आफूले चाहे अनुसारको एजेन्डा मुताबिक अथवा आफूले चाहिँ जनतामा प्रस्तुत गरेको एजेन्डा मुताबिक राज्यले लैजाने कुरा हो क्या होइन।
हजुर
उसको तपाईँको आर्थिक समृद्धिको तपाईँ एजेन्डा होला, उसको तपाईँको सुशासनको एजेन्डा होला, भ्रष्टाचार नियन्त्रणको एजेन्डा होला होइन, अब समाजवादी क्रान्तिलाई सम्पन्न गर्ने एजेन्डा होला, विभिन्न एजेन्डाहरू हुने भयो नि त।
हजुर
त्यसलाई चाहिँ पुरा गर्ने गरी उसले चाहिँ निरर्थकसँगले काम गर्ने कुरा हो।
हजुर
उसले 5 वर्षसम्म तपाईँको चाहिँ कुनै पनि शक्ति केन्द्रले पनि तपाईँको त्यहाँ चलखेल गर्न पाउने कुरा भएन, सदनबाट हटाउने सक्ने कुरा पनि भएन।
हजुर हजुर
सिधा जनताले तपाईँको उसलाई भोट हालेको हुनाले उसले जनताको पक्षमा काम गर्नको निम्ति कसरी रोकावट पनि हुनेवाला छैन।
हजुर
जस्तै अहिले तपाईँको चाहिँ अब राम्रो काम गर्नेलाई पनि तपाईँको चाहिँ यहाँ त दलित गर्ने अवस्था सिर्जना भएको छ, त्यो परिस्थितिको अन्त्य हुन्छ र एउटा स्थायी सत्ता चाहिँ निर्माण हुन्छ।
हजुर। तर देश आज यहाँ आइपुग्नुमा त अहिलेकै राजनीतिक दलहरूको हात हो नि त। देश आज तपाईँको चाहिँ नि दिनको 5000 जना युवाहरू तपाईँको चाहिँ स्वदेशमा रोजगार नपाएर विदेश हिँड्नुपर्ने बाध्यता छ। देशमा उद्योग धन्दा कल कारखानाहरू कुनै पनि तपाईँको चाहिँ विकासका आयोजनाहरू केही पनि भएको छैन।
समग्रमा नेपालको तपाईँको चाहिँ पोलिटिकल जुन ऊ छ होइन, व्यवस्था छ, अवस्था छ, यसलाई सुधार गर्न नसकेको कुरा चाहिँ हो होइन।
हजुर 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 हजुर
त्यसो हुँदाखेरि तपाईँको अहिले जुन तपाईँले भने जस्तै नेपालमा चाहिँ एउटा चाहिँ छिटो छिटो सरकारहरू चेन्ज हुने होइन, सरकारले तपाईँको चाहिँ आफूलाई निश्चित समयसम्म काम गर्न पाउने स्थिति नबन्ने, यो विभिन्न कारणले गर्दाखेरि नेपालमा जस्तै आर्थिक उन्नति प्रगति होइन, अब आर्थिक सुधारका कार्यक्रमहरू कामहरू चाहिँ गर्न पाइएको छैन।
हजुर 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 हजुर।
त्यो कुनै पनि दललाई तपाईँको चाहिँ त्यो अवसर प्रदान प्राप्त भएको छैन।
केले रोकिरहेछ, जस्तो केले रोकिरहेछ त्यो हजुरलाई काम गर्नको लागि के चिजले रोकिराखेको छ?
होइन, मैले अघि भने संसदीय व्यवस्था कायम रहनुसम्म त यो स्थिति दोहोरिरहन्छ।
हजुर
संसदीय व्यवस्था भनेको चाहिँ अङ्कगणितको खेल हो यो होइन।
हजुर हजुर
जसले तपाईँको बहुमत पुर्याउँछ उसले तपाईँको सरकार बनाउँछ होइन।
हजुर हजुर
नेपालमा एउटै पार्टीले तपाईँको चाहिँ बहुमत ल्याउने स्थिति छैन।
हजुर
त्यसो हुँदाखेरि तपाईँको चाहिँ फरक फरक पार्टीहरू मिलेर सरकार बनाउनु पर्ने स्थिति छ होइन।
हजुर।
कुन दल कहाँ पुग्छ कुन दिन भन्ने नै कोही टुङ्गो छैन होइन।
टुङ्गो छैन। हजुर
अब प्रत्येक वर्ष जस्तो तपाईँको सरकार चेन्ज हुन्छ होइन, दर्जनौँ पटक चेन्ज भइसकेको छ तपाईँको 46 वर्षभन्दा पछि पनि।
हजुर
त्यसकारण अहिले आन्दोलनले सङ्घर्षले यो स्थिति पैदा गरेको होइन, कुरा बुझ्नुभयो नि त।
हजुर हजुर हजुर
हामीले यो आन्दोलनभन्दा पछि, यो सङ्घर्षभन्दा पछि जुन खालको तपाईँको शासकीय स्वरूप बनायौँ त्यो शासकीय स्वरूपमा हाम्रो केही न केही कमी कमजोरी छ, यसलाई सुधार गर्नुपर्छ।
हजुर हजुर हजुर।
र यसको समाधान भनेको चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा जाने कुरा नै हो। यसभन्दा अर्कोबाट चाहिँ यो समाधान हुँदैन।
जस्तो नि, जस्तो अहिले नेपालको परिस्थिति भनौँ न एउटा आर्थिक भार मुलुकले चाहिँ तपाईँको चाहिँ भोग्नु परिरहेको छ। वैदेशिक ऋणहरूले नेपाललाई तपाईँको चाहिँ नि कुरूप बनाइसकेको अवस्था छ। यहाँ तपाईँका चाहिँ अहिले यही काठमाडौँमा पनि हेर्नुभयो भनेदेखि अहिले हजारौँ सटरहरू तपाईँको बन्द भइसकेको अवस्था छ। यहाँ तपाईँका चाहिँ व्यापार छैन, केही छैन, मान्छेसँग पैसा छैन अहिले होइन।
होइन, त्यसमा त
यो सबै चिजको कारण त यही सरकार हो नि त होइन र?
होइन, यहाँ सरकार मात्रै भन्न मिलेन।
हजुर
अहिले पछिल्लो तपाईँको चाहिँ यो आर्थिक सङ्कटको जुन कुरा छ त्यो नेपालको मात्रै मामला होइन, संसारभरि नै तपाईँको चाहिँ नेपालका संसारका ठुल्ठुला तपाईँको चाहिँ देशहरूलाई पनि आर्थिक सङ्कटले छोयो।
हजुर हजुर हजुर
इभन तपाईँको चाहिँ अमेरिकालाई नै, अमेरिका पनि तपाईँको आर्थिक सङ्कटबाट गुज्रिराखेको हामीले पाइराखेकै छौँ।
हजुर
पछिल्लो समयमा आउँदाखेरि जुन कोरोना महामारी भयो, कोरोना महामारी सँगसँगै तपाईँको विश्वव्यापी रूपमा लकडाउन हुने स्थिति पैदा भयो।
हजुर
अब मानव जनजीवन मात्रै लकडाउन गरेको होइन, आर्थिक जनजीवन पनि त्यसले चाहिँ लकडाउन जस्तो भएको छ।
हजुर
त्यसो हुँदाखेरि यसकोबाट रिकभर कसरी हुने भन्ने प्लान हामीले कसरी विकास गऱ्यौँ भन्ने कुरा एउटा पाटो रह्यो होइन।
हजुर हजुर
थलिएको अर्थतन्त्रलाई सही ट्र्याकमा चाहिँ ल्याउन सक्यो सकेन भन्ने कुरामा हामी अझै असफल भइरहेका छौँ, अझै हाम्रो पुगिरहेको छैन।
हजुर हजुर हजुर
तर फेरि पहिलाभन्दा चाहिँ धेरै सुधारका कार्यक्रमहरू सुधारहरू चाहिँ भएको छ। फेरि अर्थतन्त्रका सूचकहरू हेर्ने हो भने सुधार भएको पाइन्छ।
हजुर
त्यसले गर्दाखेरि अहिले निराशै मात्रै हुनुपर्ने कन्डिसन त छैन नेपालको सन्दर्भमा।
हजुर हजुर
केही आशाहरू गर्न सकिन्छ। यो आशाहरू चाहिँ आउनुको एउटा कारण भनेको चाहिँ पछिल्लो समयमा हाम्रो पार्टी अध्यक्ष प्रचण्डको नेतृत्वमा बनेको सरकारले तपाईँको चाहिँ जनताको पक्षमा गरेको निरन्तर कामको कारणले नै तपाईँको केही हाम्रो सूचकाङ्कहरू पोजिटिभ दिशामा छन् होइन। त्यसो हुँदाखेरि अहिले त्यति धेरै तपाईँको चाहिँ हामी आत्तिहाल्नुपर्ने कन्डिसनमा छ जस्तो चाहिँ म देख्दिनँ।
तपाईँहरूले उठाएको एउटा महत्त्वपूर्ण मुद्दा भनेको दलाल संसदीय व्यवस्था विरुद्धको लडाइँ तपाईँहरूको त्यो बेला थियो होइन। अघि तपाईँले भन्नुभयो दलाल संसदीय व्यवस्था हुन्जेलसम्म मुलुक अगाडि बढ्न सक्दैन भन्ने जुन किसिमको तपाईँले तर्क दिनुभयो, तपाईँहरू अहिलेसम्म के हेरेर बसिराख्नु भएको छ? यसैको विरुद्ध लड्नु भयो भने त अहिलेसम्म किन यो व्यवस्थालाई तपाईँहरूले अन्त्य गर्न सक्नु भएन?
अहिले हामीले माओवादी पार्टी जुन व्यवस्थामा आएको छ, हामीले जितेर आएको होइन क्या। यो माओवादी पार्टीले कम्प्लिटली सत्ता कब्जा गरेर आएको होइन, होइन। यहाँ भनेको चाहिँ दुईवटा शक्तिको बिचमा चाहिँ कम्प्रोमाइज भएको हो क्या। एउटा जनतामा होमिराखेको माओवादी शक्ति, अर्को संसदीय व्यवस्थामा रहेको शक्तिको बिचमा चाहिँ कम्प्रोमाइज भएको, एग्रिमेन्ट भएको, सम्झौता भएको हो क्या। त्यसो गर्दाखेरि दुइटै पक्षको विन विन कन्डिसन हो नि त यो त होइन। त्यस कारणले शासकीय स्वरूप चाहिँ अहिले चाहिँ संसदीय व्यवस्थामै रहन गयो, माओवादी पार्टीले भनेको जस्तो चाहिँ व्यवस्थामा जान सकेन। त्यस कारणले गर्दाखेरि अहिले तपाईँको चाहिँ अलिक संसदीय जस्तो भएको छ, तर पहिलाभन्दा चाहिँ अलिकति नयाँ दिन खोजेको थियो। हामीले चाहिँ यो संसदीय व्यवस्थालाई पनि अलिकति परिमार्जित गर्ने, सुधार गरेर तपाईँको चाहिँ लैजाने भन्ने त थियो, तर हामीले अपेक्षा गरे मुताबिक त्यो सुधार हुन सकेन होइन। अब सुधार हुन नसक्दाखेरि यसलाई अब अहिले उल्टाउने दिशामा जाँदाखेरि तपाईँको चाहिँ जुन 62-63 जनआन्दोलनपछि 10 वर्ष जनयुद्धपछि जुन खालको हामीले उपलब्धिहरू हासिल गरेका छौँ, त्यो उपलब्धिलाई कसरी व्याख्या गर्ने भन्ने सन्दर्भमा तपाईँले भने जस्तै अहिले तपाईँको विभिन्न थरीका तर्कहरू छन्। यो यसैले सबभन्दा खतम गर्यो भन्ने तर्क पनि छ, तर त्यो चाहिँ हामी मान्न तयार छैनौँ। किनभने 10 वर्ष जनयुद्धले त तपाईँको नेपालमा ऐतिहासिक उपलब्धि हासिल गर्यो नि त होइन। अहिलेसम्म तपाईँको चाहिँ नेपालको इतिहासमा 250 वर्षदेखि कायम रहेको राजतन्त्रलाई अन्त्य गऱ्यौँ हामीले होइन। तपाईँको चाहिँ लामो समयदेखि तपाईँको चाहिँ पुनर्संरचना हुन नसकेको राज्यलाई हामीले सङ्घीयतातर्फ लग्यौँ। लगायत तपाईँको चाहिँ विभिन्न इस्युहरू आम जनताले, जनता उत्पीडित समुदायले पाउने अधिकार र हकको सन्दर्भमा पनि चाहिँ यो पछिल्लो तपाईँको चाहिँ आन्दोलन जनयुद्धले चाहिँ राम्रो उपलब्धिहरू प्रदान गरेको छ। तर यसलाई संस्थागत गर्ने कुरामा, यसलाई लैजाने लागू गर्ने कुरामा चाहिँ माओवादी पार्टीले जुन एउटा भूमिका पाउनु पर्थ्यो त्यो प्राप्त गर्नु नसक्दाखेरि यो धराशायी जस्तो, अलिक कमजोर जस्तो भएको छ। अहिलेको हाम्रो चाहिँ तपाईँको चाहिँ सामान्यतः तपाईँको यो चित्र देखिन्छ।
अब ठिक छ। अब जस्तो अघि तपाईँले राजतन्त्रलाई आफैले जोडिहाल्नुभयो तपाईँले होइन, राजतन्त्र 240 वर्षदेखिको राजतन्त्रलाई फ्यालेर हामी आयौँ भनेर तपाईँले भन्नुभयो। अहिले पछिल्लो समय सङ्घीयता विरोधी, धर्मनिरपेक्षता विरोधी र अहिलेको जुन यो गणतन्त्र राज्य व्यवस्था छ, यो व्यवस्था विरोधी धेरै ठुलो जमात तपाईँहरू विरुद्ध छ, तपाईँहरूको खिलाफमा छ। अहिले तपाईँको चाहिँ एउटा राजालाई हटाएर गाउँ गाउँमा तपाईँले हामीले राजा पाल्नका निमित्त यो व्यवस्था ल्याएको होइन भन्ने किसिमका तर्कहरू अहिले तपाईँ सडकमा चाहिँ राजा देश बचाउका नाराहरू पनि तपाईँले देख्नुहुन्छ। यो गणतन्त्रलाई फ्याल्छौँ भन्ने बौद्धिक जमातहरू पनि छन्। तपाईँ यसमा तपाईँको विचार के छ?
त्यसमा त तपाईँको चाहिँ उहाँहरूको त्यो यो न्यारो माइन्ड भन्छ नि होइन, त्यो सङ्कुचित दिमागको त्यो उपज हो। हिजो पञ्चायतकालमा जति धेरै टोलेहरू थिए नि होइन, टोले भन्नुपर्छ क्या त्यो कुरा चाहिँ, सानसानो टोलमा तपाईँको चाहिँ दादागिरी गर्ने, गुन्डागर्दी गर्ने र तपाईँको चाहिँ यसो चन्दा सङ्कलन गरेर खाने प्रवृत्तिका मान्छेहरू थिए नि, त्यति चाहिँ अहिले पछिल्लो समयमा छैन। अहिले पनि जनताबाट निर्वाचित तपाईँको जनप्रतिनिधिहरू छन् होइन। अहिले 753 पालिकाहरू छ, अब 6000भन्दा बढी वडाहरू छन् होइन, अब 7वटा प्रदेश छ, विभिन्न छन् होइन, जनताबाट निर्वाचित जनप्रतिनिधिहरू हुन्। तिनीहरूले गर्ने खर्च र हिजो पञ्चायतकालमा पञ्चीहरूले गर्ने खर्चमा आकाश जमिनकै फरक छ।
तर नीतिगत भ्रष्टाचार त मौलायो।
भ्रष्टाचार त तपाईँको मौलाएर त हामीले नियन्त्रण गर्ने प्रयास गऱ्यौँ त होइन, त्यसमा त सुधार भएको देखियो नि त। हामीले नेपालका तपाईँको ठुल्ठुला तपाईँको चाहिँ हिजो शक्तिमा पुगेका मान्छेहरूलाई पनि त जेलमा त हाल्यौँ नि त। त्यो माओवादी पार्टीभन्दा बाहेक अरू कसले सक्यो? काङ्ग्रेस सक्यो? आज तपाईँको चाहिँ उनीहरूको तपाईँको अझ ठुला चाहिँ नेतृत्वमा तपाईँको चाहिँ यो सुई घुम्दैछ भनिसकेपछि रातारात सरकार ढालेको त छँदैछ। त्यस कारणले मैले भन्न खोजेको कुरा चाहिँ के हो भने अहिले पछिल्लो समयमा जुन यो के भन्छ राज्य सत्ताको चाहिँ दुरुपयोग होइन, राज्य सत्ताको चाहिँ आर्थिक तपाईँको अपचलनका कुराहरू चाहिँ जुन ढङ्गले बढेर चाहिँ यो सत्ता कमजोर भयो भन्ने छ, यो तर्कसँग चाहिँ हामी सहमत हुन सकिन्न।
हजुर हजुर हजुर
कुरा बुझ्नुभयो नि त। अब जनप्रतिनिधिहरू धेरै भएर विभिन्न ठाउँमा तपाईँको चाहिँ राज्यको चाहिँ खर्च धेरै भएर यो टाँट पल्टिने स्थिति यहाँ पुगेको छैन होइन।
हजुर हजुर
शासन व्यवस्थालाई ठिक ढङ्गले हामीले चाहिँ कन्ट्रोल गरेर लग्यौँ भने यो एकदम राम्रो छ, योभन्दा वैज्ञानिक र उपयुक्त तपाईँको चाहिँ शासन व्यवस्था छैन।
हजुर हजुर।
तर अब यसलाई दुरुपयोग गर्ने, अब तपाईँले भने जस्तै तपाईँको चुस्नेतिर लाग्यो भने त तपाईँको कमजोर भइहाल्छ नि होइन।
भइहाल्छ। जस्तो मैले कमरेड प्रचण्डको विषयलाई अलिकता जोडेँ, तपाईँले चाहिँ जुन अहिले यो जुन वर्तमान परिस्थितिको जुन यो रिक्तता र तिक्तताको जुन अवस्था छ, यो अवस्थामा अहिले पछिल्लो समय के पनि एउटा हल्ला आयो भने कमरेड प्रचण्डले पूर्व राजा ज्ञानेन्द्रसँग भेट गर्नुभयो भनेर तपाईँको चाहिँ त्यो मिडियाहरूतिर पनि आएको छ। र उहाँले केही समय अगाडि एउटा कुरा के बोल्नु भएको छ भने मलाई यो सङ्घीयता पनि मन परेको छैन, यो धर्मनिरपेक्षता पनि मन परेको छैन, मौका पायो भने यसलाई उल्ट्याइदिने हो भनेर प्रचण्ड भनौँ न कमरेड प्रचण्डले त्यो खुद तपाईँको जुन मिडियामा बोल्नु भएको छ, त्यो हामीले सुनेका छौँ होइन। जस्तो यो विषयलाई कसरी लिने, नेपाली जनताहरू अझै अन्यलमा राख्ने अथवा चाहिँ कस्तो किसिमको हो यो, के हो यो, अलिकति बुझाइदिनुहोस्।
त्यो झुट कुरा हो, अध्यक्षले बोल्नु भएको छैन,
झुट कुरा हो त्यो बोल्नु भएको छ, मैले पनि हेरेको छु।
छैन त्यो तपाईँले त्यो गलत सुन्नुभयो। उहाँले जीवनभर तपाईँको चाहिँ धर्मनिरपेक्षताको लागि, सङ्घीयताको लागि, समानुपातिक समावेशिताको लागि होइन लड्नु भएको हो।
हजुर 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 हजुर
उहाँ त्यहाँबाट ब्याक हुनुहुन्न, त्यो बाँकी सबै झुट कुरा हो। अर्को कुरा तपाईँको राजासँग भेट्ने कुरा पनि झुट कुरा हो।
हजुर
राजासँग पछिल्लो समय उहाँको भेट भएको छैन र भेट्ने कुरा पनि भएन।
हजुर
अहिले राजासँग भेटेर राजासँग के लिनु र?
हजुर
जस्तो अघि तपाईँले भन्नुभयो नि ठुलो शक्ति तपाईँको चाहिँ यो व्यवस्थाको एगेन्स्टमा छ भन्नुभयो नि, त्यो पनि अब मर्ने बेलासम्म तपाईँको कमिलाको प्वाखहरू पलाउँछ भन्छ होइन।
हजुर हजुर हजुर
अब त्यो उनीहरूको अवशेष त अलि रहन्छ होइन। मान्छे मरिसकेपछि नै भूत भएर मान्छे तर्साउने अलि तपाईँको चाहिँ होइन गर्छन् अरे भन्छ, हो कि सुन्नमा आएको त्यस्तै हो क्या।
हजुर
राजतन्त्र तपाईँको चिहान मुनि गाडिसकेको छ, त्यो बिउतेर आउँदैन।
हजुर हजुर
त्यसका तपाईँको अलि भूतहरू बनेर होइन मसानहरू तपाईँको चाहिँ अलि तपाईँको जागेका जाग्छन् होला। यसमा धेरै आत्तिनुपर्ने कन्डिसन छैन, कुरा बुझ्नुभयो नि त।
हजुर हजुर।
तपाईँले भने चाहिँ गाउँ गाउँबाट आएको भनेको झुट कुरा हो, त्यस्तो केही छैन।
होइन, जस्तो यहाँले भन्दै गर्नु मैले अलिकति हजुरको कुरा काटेँ। जस्तो यो जुन चिहानमा गाडेको भनेर भन्नुभयो नि पछिल्लो समय, किनभने अहिलेको अवस्थालाई हेर्ने हो भनेदेखि त मुलुक गणतन्त्र र राजा र हिन्दू राष्ट्रको पक्षमा अथवा गणतन्त्र, यो दुईटा खेमामा मुलुक तपाईँको चाहिँ बाँडिसकेको छ, त्यो हामीले स्पष्ट देख्न सक्छौँ होइन। भने कम्बोडियामा तपाईँको 23 वर्ष पछाडि त्यहाँका कम्युनिस्टहरूले राजतन्त्रलाई पुनर्स्थापित गरेको घटना पनि छ फेरि।
त्यो बाहिरको कुरा हो, नेपालमा सम्भव हुँदैन। कम्बोडियामा उहाँकै तरिकाले गरे होला, तर हामी नेपालकै ढङ्गले अब जाने हो।
हजुर
यहाँ राजतन्त्र पुनर्स्थापित हुने सम्भावना पनि छैन, त्यो हुने कुरा पनि भएन होइन।
हजुर हजुर।
अघि मैले भने त्यो चियानमा चाहिँ गाडिसकेको लासलाई तपाईँको चाहिँ उठाएर त्यो काम पनि छैन।
हजुर। ल ठिक छ, त्यसो भएदेखि अब माओवादी केन्द्रले देश र जनताको निम्ति नयाँ विकल्पको साथ अब नेकपा माओवादी केन्द्र जनतामा आउँदैछ भनेर बुझ्दा हुन्छ हामीहरूले।
जरुर हामी तपाईँको चाहिँ जनता कहाँ जाँदै पनि छौँ। अब दसैँ पछाडि पार्टी केन्द्रीय समितिको बैठक बस्छ र केन्द्रीय समितिको बैठकपछि हामीले एउटा नयाँ नीतिहरू बनाउँछौँ, जनतामा जाने नीति बनाउँछौँ, जनताको सुझावहरू लिने नीति बनाउँछौँ, त्यो कार्यक्रमहरू बन्छ र हामी सबै जनतालाई चाहिँ गोलबन्द गर्ने र नेतृत्वदायी भूमिका निर्वाह गर्ने गरी पार्टी अगाडि बढ्छ।
हजुर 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 हजुर
र हामीले विगतमा भएका हाम्रा कमी कमजोरीहरूलाई सच्याउँदै होइन, कमी कमजोरीबाट तपाईँको पाठ लिँदै हामी माओवादी पार्टीलाई फेरि नयाँ ढङ्गले
हजुर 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 हजुर
नेपालको चाहिँ विशाल शक्तिको रूपमा, नेपाली जनताको चाहिँ आशा र भरोसाको शक्तिको रूपमा चाहिँ हामी उठाउँछौँ।
हजुर।
कुरा भन्नु नि त।
हस्, यहाँको महत्त्वपूर्ण समयको बावजुद हामीलाई समय दिनुभयो र निकै महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा तपाईँलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद छ।